Welcome, नमस्ते स्टुडेन्ट्स प्रोग्राममा तपाईँलाई स्वागत छ। आज म पिरियडिक टेबल अफ एलिमेन्ट्सको बारेमा अर्थात् पिरियडिक टेबललाई कसरी सम्झिन सकिन्छ भन्ने कुरामा भन्न गइरहेको छु। ग्रुप भनेको हाम्रो के हो भने भर्टिकल हो भने पेड भनेको होरिजेन्टल हो। आज म ग्रुपमा भएका मोडर्न पिरियडिक टेबलको ग्रुपमा भएका एलिमेन्टलाई कसरी सम्झिने भन्ने तरिका र निमोनिक्स लिएर आएको छु। यो केमिस्ट्रीको एक प्रकारको मुटु हो र यसलाई हामीले सम्झिनु जरुरी छ। विभिन्न विद्यार्थीहरूसँग कन्फ्युजन भएको कारणले आज यो भिडियो बनाउन लागेको छु। ध्यान दिएर अन्तिमसम्म हेरिदिनु होला। अब ग्रुप आइएतर्फ जाउँ। ग्रुप आइएमा जाँदाखेरि के छ भने ग्रुप आइएमा हाम्रो के छ, हिलियम छ, lithium, sodium, potassium, rubidium, caesium, francium छ। यसलाई सम्झिने तरिका के छ, हिना निना के रुबी से फ्रेन्सिप भनेर हामी सम्झिन सक्छौँ। हिनाबाट हाइड्रोजन भनेर सम्झिन सक्छौँ, लिनाबाट हिलियम, नाबाट सोडियम, केबाट पोटासियम र रुबीबाट रुबिडियम, सेबाट क्याल्सियम र फ्रेन्सिपबाट फ्रेन्सियम भनेर हामीले सम्झिन सक्छौँ। यसै गरी ग्रुप आइएमा हाम्रो के छ, बेटा मागे क्यार सान्ड्रो बाप रोए। यसको अर्थ के हो, बेटाबाट बेरिलियम, मागे म्याग्नेजियम, कार क्याल्सियम, स्यान्ड्रो स्ट्रोनियम र बाप बेरिलियम अर्थात् रोएबाट रेडियम हुने गर्छ। त्यस्तै गरी ग्रुप आइआइएमा bring all girls in Thamel भनेर सम्झिन सक्नुहुन्छ अथवा टोयलेट। यो अलिकति इन्ट्रेस्टिङ छ निमोनिक्स पनि। ब्रिङबाट हाम्रो बोरोन, अलबाट एल्युमिनियम, गर्ल्सबाट ग्यालियम, इनबाट इन्डियम, टिआई थमेलबाट हामीले थ्यालियम सम्झिन सक्छौँ। टिआईबाट टिन भनिरहेको हुन्छ हामी विद्यार्थीहरू, तर यसको एक्ज्याक्ट भनेको थ्यालियम हो। हाम्रो ग्रुप आइभिएलाई सम्झिन केमिस्ट्री सर गेट सङ्की प्रब्लम भनेर सम्झिन सक्छौँ। केमिस्ट्रीबाट कार्बन, सरबाट सिलिकन, गेटबाट जर्मेनियम, सङ्कीबाट टिन भनेर सम्झिन सक्छौँ, प्रब्लमबाट लिड भनेर सम्झिन सक्छौँ। यसै गरी ग्रुप भिए अर्थात् ग्रुप भिएलाई हामीले के पनि भनिन्छ भने एनबाट नेपाल, पाकिस्तान, अस्ट्रेलिया सब भिखारी, अर्थात् एनबाट नाइट्रोजन, पाकिस्तानबाट फस्फोरस, अस्ट्रेलियाबाट आर्सेनिक र सब एन्टिमोनी, भिखारी, बिस्मुथ। भिआइए अर्थात् अक्सिजन फ्यामिलीलाई के भन्न सकिन्छ भने ओइ सौगात सेलिनाले तेरो पोल खोलिदियो। ओ अक्सिजन, सौगात सल्फर, सेलिना सेलेनियम, तेरो टेलेरियम र पोल खोलिदियोलाई पोलोनियम भनेर सम्झिन सक्नुहुन्छ भने हेलोजन ग्रुप भन्न सकिन्छ। साल्ट प्रोडक्सन ग्रुप हो। यसमा फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यसमा निमोनिक्स हुन्छ, तर हामीले यो सजिलो सम्झिन सक्छौँ, त्यस कारण यसलाई निमोनिक्स बनाउन मैले चाहिनँ। रहेको छ भिआइआइए अर्थात् यो ग्रुपलाई हामीले जिरो ग्रुप भनिन्छ। यो न्युट्रल ग्रुप हुन्छ, यसको अक्टेट स्टेटमा रहेको हुन्छ, यो अक्टेट वा डुप्लेट स्टेटमा। हिलियम, हिना, नेहा और करिना जिरो भनेर सम्झिन सकिन्छ। हिनाबाट हिलियम, नेहाबाट नियन, अरबाट आर्गन, करिनाबाट क्रिप्टन र जेरोबाट रेनन रहेको छ। हाम्रो सुरुमा आइए ग्रुपलाई हामीले अल्काली मेटल भनिन्छ। आइआइए ग्रुपलाई हामीले अल्काली अर्थ मेटल भनिन्छ। त्यसै गरी तपाईँले पिरियडिक टेबल्स यो भिडियोमा अगाडि देखाएको निमोनिक्स यादमा सम्झिन सक्नुहुन्छ। यसै भिडियोमा तपाईँलाई कुनै समस्या भयो पिरियडिक टेबलको भने तपाईँले कमेन्टमा आफ्नो जिज्ञासाहरू राख्न चाहनुहुन्छ। र यति भन्दै यो भिडियोमा इन्ड गर्न चाहन्छु। अन्तिममा मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर माया गरिदिनु होला। धन्यवाद।